पानी नआएर मकै त्यस्ता भएर मरे अहिले।
मरे हेर ल मकै, ल हेर्नु ल। अब यो खोलामा हो कि खेतमा भन्नु, ल हेर्नु न यहाँ पुरै खोला बगेको क्या। ल हेर्नु यस्तो हालत, यस्तै काठ घसौटाहरू। यो मकै, यो पनि आधी आधी मकैको घोका लाग्ने भागसम्म पुरेको छ क्या, यति तान्दा पनि यो। अब क्षतिको कुरा त के गर्नु होइन, यहाँनिर धानको ब्याट राखेको रहेछ नि। लु हिँड हिँड, खोइ मान्छे अर्को को छ? र अहिले चाहिँ हामी फेरि दोस्रो रिपोर्टिङको लागि जानु लागेको है। रिपोर्टिङ के भन्नु, दोस्रो अपडेटको लागि। हाम्रो घरबेडी साहुको खेतै बगायो अरे आज उताको ठुलो खोलाले। अनि अहिले त्यो यताको सानो खोला त मैले तपाईँहरूलाई देखाइसकेँ होइन। अनि अब त्यो ठुलो खोलाको अपडेटको लागि हामी निस्किरहेको। दुईजना, चारजना, पाँच, हामी यता छ सातजना, सातजना होइन हामी सातजना हामी जाँदैछौँ। त्यहाँ खेतको कन्डिसन हेर्ने, अलिअलि मकैहरू छ अरे, त्यो मकैहरू उठाउनु पर्ने छ अरे। ओ ओ ओ ओ ओ ओ ओ स्कुटर त जान्छ र। ए माथिबाट त रह त बाटै, बाटो डेन्जर छ। उहाँ निगुरे त्यो पो मजा हुँदो रहेछ है साँच्चै यार। हाम्रो स्कुटर पनि के कम छ यार। ओहो धेरै डाउन गरेछ है। माथि खेतहरू लग्यो अरे त नि उनीहरूको, नारायणहरूको
त्यो टक्लासले त हाल त, त्यसले त हाल त।
राति। म त गएको छु नि
यो माथिबाट मान्छे हिँड्ने बाटो चाहिँ जान्छ होला कोही।
त्यहाँ माथिबाट छ बाटो।
तिनजना गएको यो
ठाउँ न ठर बुढीको र भनेको यही हो, ऊ त्यसैबाट जान्छ।
त्यहाँबाट तर्छ क्या।
तल तलै जाऊ न। अतालिसकेको छ केटा। अरू बिहार जाँदैछ हौ, बिहार। बिहार त फुतफुत गऱ्यो त्यहाँबाट चाहिँ।
त्यहाँबाट मात्र हाले हाले
झट्टै जाने हो बाइक त।
ए यहाँ बुढियामा खेत लगेर नारायणहरूको अनि हेर्नु आयो क्या,
हाल रन्काएर बुझे
खेत लगेर क्या खेत बाढीले। अनि निगुरे आइपुग्यो भर्खर नारायणहरूको।
छैन।
के अरे? ल ल ल बिहार त फुत्तै गयो, एनएसलाई चाहिँ अलिकति गाह्रो भयो होइन? हो कहाँ हिँडेको त्यता होइन नि।
होइन मामा अगाडि लाग्नु न।
अब त आनन्द बाटो खान्छ।
ए तिमी त के आनन्दको भन्दै नलिआएको त। ओइ
फिलिङ साइली भन्दै भने
नछोड है, नछोड है, ब्रेक नछोड है, बिस्तारै हो त्यतिमा क्या, हल्का नडराई चलाउन। यसलाई त कुनै आइतबारै हुँदो रहेछ।
यही खोला हो क्या, यही खोला हो, तर त्यहाँनिर चाहिँ ठ्याक्कै दुईवटा खोला जुझ्ने ठाउँ छ अरे क्या। अनि यताबाट आएको खोलाले यस्तो पेल्यो नि त, पेलिसकेपछि उताबाट आउने खोला पनि यतै फर्क्यो, टक्कै खेतमै चढ्यो अरे क्या पानी चाहिँ भन्ने चाहिँ सुने हो। अब जाँदैछौँ हामी, आइपुग्न आइपुग्न लाग्यो है। यत्रोजना जनताहरू छ नि, बोरा सोरा बोकेखान केटाहरूलाई यतार उतार मकैहरू उठाउनु पऱ्यो नि त अलिअलि। ओ मकै त यहाँ यहाँ ल्याइ पुर्याइसकेको छ अनि।
गजब पऱ्यो पोले खानलाई।
माथि हो, अब त माथिबाट छ बाटै, यता त्यसैबाट ख्वात्तै पानी पानी अब त हाल्दै पानीमा बिस्तारै बिस्तारै। ल खेत चाहिँ यही एरियाको हो, हेर्न खोला यहीँ बगिरहेको छ क्या। अलिकति क्षति पुगेको भनेको चाहिँ माथि होला, यो एरियातिर पुरै केराहरू लगाइसक्नु भएको रहेछ होइन, केराहरू पुरै यस्तो गरिरहेको छ। हेर्नु राति होइन, ऊ यहाँ माथि माथि पुगेको रहेछ पानी। ओ यस्तो भएको ल हेर्नु, यहाँ तल आइपुगेकोमा यस्तो छ, यति माथिसम्म पानी आएको क्या। ओ मामा यत्रो पानीले खेतमा पुरै खोला बगेको क्या। ल हेर्नु यस्तो हालत। कुद्दै कुद्दै आएको पुरै खोकी नै लाग्यो है। खोला सुसाएर केही सुनिरहेको छैन होला साउन्ड जस्तो लागिरहेको छ। यहाँ हेर्नु त लटारम्मे, यो के हो यस्तो यो? ओ माइला, यति ऊ त्यो माथिको कान्लासम्म चढेको रहेछ क्या,
माथिसम्म छ, माथि।
ठ्याक्कै यत्रो बगर भएछ कि आज राति भयो नि त यो। ओहो यहाँ आइपुग्दा चाहिँ अवस्था होइन यस्तो क्या, भनेको भन्दा पनि डेन्जर छ क्या। यति माथि माथि पुग्नु भनेको कम सानो कुरा हो। ल खोला त यहीँबाट बगिरहेको छ क्या, यो टक्कै देखिरहेको यो खेतकै गाह्रो हो। ल मकै ल हेर्नु ल, अब यो खोलामा हो कि खेतमा भन्नु, ल हेर्नु न यहाँ मकै यस्तो भइरहेछ क्या, यहाँदेखि स्वाट्टै छिरेको रहेछ क्या भल चाहिँ। ल मकै हेर्नु ल, मकैको घोका लाग्ने भागसम्म पुरिएको छ क्या, यस्तो डेन्जर। ल अनि यो त पुरै अब भन्नुहुन्छ नि, यो त पुरै बगर भयो क्या। यो खेतको धारहरू नै यहाँसम्म छ क्या, भनेपछि यहाँसम्म यतादेखि होइन अझ यहाँ हेर्नु यहाँसम्म भएको खेत अहिले यति पुरै बगर भइसक्यो क्या। हामी चाहिँ यही अपडेटको लागि आएको थियौँ, अनि यहाँ भएको बालीनालीहरूलाई अलिअलि स्याहार सुसार गर्नु सकिन्छ कि भन्ने हिसाबले आयो। ठ्याक्कै ठ्याक्कै यहाँ हो क्या यो खेतको मेन पोइन्ट चाहिँ यहाँदेखि हो, तर यहीँदेखि नै पुरै चिल्लो बनाइदिएछ क्या। यति भाग त पुरै बगरै हो क्या। यहाँनिर पाइपहरू पुरिएको देख्न सक्नुहुन्छ, यो पाइपहरू। ल हेर्नु यस्तै काठ घसौटाहरू, यो मकै यो पनि आधी आधी मकैको घोका लाग्ने भागसम्म पुरेको छ क्या, यति तान्ला पनि यो। हेर्नु कति क्षति भएको छ। यहाँनिर चाहिँ राति नै आउनु भएको रहेछ हाम्रो घरबेटी साहु चाहिँ, अनि राति नै आएर मकैहरू पनि आफूले कति सकिन्छ यहाँ हेर्नु, ए माटुक्ने घोडा घोडा भाँसिदिरहेको। ल हेर्नु यहाँनिर कति सकिन्छ त्यति मकैहरू चाहिँ यसरी जम्मा पारेर यहाँ राख्नु भएको रहेछ। यहाँ हेर्नु यत्रो यत्रो भइसकेको मकै होइन, अब यो भाँच्ने बेला भइसकेको मकै। यहाँ मकै यत्रो यत्रो थुपारेर राख्नु भएको रहेछ। पाइपहरूको हालत यो छ अनि एकदमै कन्डिसन नाजुक छ भनिसकेपछि चाहिँ हामी आएको हो। अझै पनि पानी पर्ने अवस्था छ क्या, तर अझै अब फेरि पानी पऱ्यो भनेदेखि यसलाई अझै पनि जोगाउन सक्ने चाहिँ केही स्थिति छैन होइन। यो खोला त अब सिधै नै जति उर्ल्यो त्यति त आइ नै हाल्छ क्या। अनि यो त अझै पनि लान पनि सक्छ है, भन्नु सकिँदैन। पानीको कन्डिसन भन्नु सकिँदैन। हिजो यति ठुलो पानी परेदेखि मैले पहिलो भिडियो अपलोड गरिसकेँ होइन, तपाईँहरूले हेर्नुभयो होला। त्यो भिडियोमै मैले कति भनेको थिएँ, त्योभन्दा त यो त कति भन्नु, त्यो मैले जुन भिडियो अगाडिको भिडियो अपलोड गरेको थिएँ त्योभन्दा 50 गुणा बढी क्या त्यस्तो क्षति यहाँ भएर रहेछ क्या। ओए केटाहरू त्यता त्यत्रो ढुङ्गा नउचाल है, ओइ ठिक्क ठिक्कको ठिक्क ठिक्कको, ओ म भन्दैछु, ओ
खत्म, bye bye, tata, good bye, गया।
भनेकै त हो नि, ठिक्क ठिक्कको बोका क्या केटा हो यार, ज्यानै जाने गरी काम नगर न यार। मैले भन्दै थिएँ कि केटाहरूलाई ठिक्क ठिक्क ढुङ्गा बोको भन्दा यो ढुङ्गा चाहिँ के को लागि बोकेको भन्दाखेरि यहाँबाट अहिले यति यति भने पनि छेकेर राख्नु सक्यो भने होइन, राति फेरि आएको बाढीहरूलाई चाहिँ पटाउन सकिन्छ भन्ने हिसाबले चाहिँ सबैजनाले ढुङ्गाहरू हाल्ने यताउतार कामहरू हुँदैछ। त्यसलाई नछोड्ने नै हो, नछोड माथि।
हेर्दा त यत्रै फुट्यो यार, कम कम जोइन त।
अब मैले पनि भिडियो मात्रै बनाएर हुँदैन, म पनि थोरै काममा लागिहाल्छु है त। आरामले आरामले चप्पल फुकालेर यहाँबाट लाइन बसौँ न, यहाँबाट लाइन बसौँ, त्यहाँबाट फुत्त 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 फ्याँकिदिउँ। कोही तल हालिरहनु पर्दैन नि हौ, यहाँ हाल्यो भने यहाँ थुप्रेपछि सबै यतै आउँछ क्या, यहाँ हाल्यो भने। ए हो ल,
याद गरेर बस्नु म पनि भन्नु।
यहाँ बिचमा हालिदिउँ न,
फेरि माइलाले त्यतापट्टि जान दिनु पर्थ्यो।
त्यहाँ होइन मैले यहाँ तल हालौँ भनेको केटाहरूलाई।
त्यो खोलाको तल थियो नि त, यो खानी खोलाले गर्ने गरेको यो रोडले गर्दाखेरि वात्तै फेरि यहीँ पऱ्यो कि मुगु टेरी।
त्यो उतैबाट आएको रहेछ होइन, फेरि
अँ त्यो उतैबाट आएको त्यो खोले त बरु कोर धेरै झरेर बसिरहेको छ।
त्यहाँ ऊ त्यहाँ मकै नै देखिरहेको थियो, त्यहाँ त डिलै त्यही हो क्या, एउटा कान्लाको डिल ऊ त्यो
अँ हो, त्यो हो
छोड्नु छोड्नुमा।
सानो सानो त लाइनमै देऊ न, यहाँ मिलाएर हालिदिइहाल्छु नि म।
यहाँ खेपेर उता भेला हान्नु पनि जान्छ नि।
हो, त्यहाँ लगेर यसरी छोडाइदियो त।
त्यहाँनिर त्यो माथिल्लो ढुङ्गा
ल अहिले चाहिँ हामीले अलिअलि ढुङ्गाहरू चाहिँ राख्यौँ होइन। अब ढुङ्गाहरू राखेर हुनु त के नै हुन्छ होला र, अब त्यही पनि अहिले चाहिँ मनको सन्तोक अलिकति केही होस्, अलिकति बाढीहरू चाहिँ आइहाल्यो भने पनि अलिक छेकियोस् अथवा यता आउँछ कि भनेर चाहिँ हामीले चाहिँ यो हिसाबले ढुङ्गाहरू राख्यौँ लाइनै यसरी। यो माथिदेखिको यहाँ सर्रै हो क्या, टक्कै यहाँ तलैसम्म राखेको। यो त यस्तो बनाइदिइ गयो नि। अब लगभग हामीले जति छेक्नु सक्ने छेकियो होइन। अब हामी यहाँबाट भित्र कतिसम्म पुर्यो भनेर जाँदैछौँ। धानको ब्याड राखेको यहीँ हो।
माथि
अब क्षतिको कुरा त के गर्नु होइन, यहाँनिर धानको ब्याड राखेको रहेछ नि, यहाँ त पस्नु नहुने रहेछ यार, भाँसिने पो रहेछ त। अब यसरी धानको ब्याड राखेको ठाउँ यो खोला बराबर भएछ, धानको ब्याडको त नाम निशानै छैन। ए
त्यति आएको त।
तिम्रो खेत कुन कुन हो? यो माथिल्लो माथिल्लो हो तिम्रो चाहिँ? यो माथिको पनि हो? ए यहाँदेखि अझै तल पनि।
अनि उनीहरूको
उनीहरूको उ त्यो ठुलो काइँलादेखि माथि, अनि उयो दुइटा उ त्यो यही पुरेको पुरेको चाहिँ हाम्रो हो।
ए मेन चाहिँ तिमीहरूको उता पुरेको चाहिँ तिमीहरूको पऱ्यो, रौको चाहिँ यिनीहरू। अनि त्यही हामी आइयो, पानीहरू उता काटियो, के नै गर्नु सकिन्छ र होइन। अनि अझै राति कत्रो पानी पर्छ ठेगान छैन, पर्छ होला अझै पानी त।
यो बगरको जति टाप्टी पारेर उता पन्साएर राखे हुन्छ क्या।
गर्दैन है यिनीहरू त।
पर्दैन क्या।
यो ढलेको ढलेको चाहिँ झिकौँ न।
त्यही ढलेको झिक्दा हुन्छ हौ,
त्यही त यसो बग्यो उसो बग्यो,
बगायो भने फेरि बगायो, बगाएन भने त पाक्छ फेरि।
बगायो भने बगा।
यसै बग्यो उसै बग्यो होइन।
यो लडेको चाहिँ नासै हुन्छ, नभए चाहिँ हुँदैन होइन। मकै त अब
लु हेर्नु त।
के भन्नु?
बनाउँछु ठ्याक्क जाली लाउनु पऱ्यो त, यस्तै गेगर चलेर त्यो गेगरले छ्याप्प त्यसलाई कोट्याउनु पऱ्यो। अनि खोलो त्योभन्दा माथि जाली माथिबाट हिँडेपछि त जतासुकै हाल्छ, नढालिदिएपछि तल खोल्न सक्दैन। अनि त्यो अनुसारले उसलाई पनि काम दिनुपर्छ, खोलालाई पनि हामीलाई पनि दिने पर्छ। त्यो दुईपट्टिलाई नै हुने, हाम्रालाई मात्रै होइन।
एकचोटि तपाईँहरूले भन्दा चाहिँ बेस हुने होइन,
त्यसरी हामी भन्छौँ होइन, हामी भनेपछि
बरु अनुगमन गरेर आइज भनौँ भने म आएर हेरेर
ल ल यता यता खोल्नु फेरि यो त नाच्ने हो कि खोल्नु? त्यो ढुङ्गा यसो मनाएको सन्तक मात्रै हो, के काम
यो अहिले खोल्दै पल्टाउँदै यहाँभित्र
राख्दै
ओह्राली ओह्राली भएको खोलामा जाली लाएर
तलबाट खोताल्दै यसो पल्टाइहाल्यो।
पल्टाइहाल्यो। ल हामी चाहिँ यो बाढीले क्षति पुर्याएको ठाउँको मकैहरू चाहिँ भाँचेर उठाएर अब यो ढोक्रोहरूमा बोकेर हिँडेको, अरूलेहरूले पनि बोकेर आउँदैछन् हो। अनि बाइकहरू यहाँसम्म लिएर आएको थियो दुईवटा बाइक चाहिँ, अब दुईजना चाहिँ दुईवटा बाइक लिएर आउँछ र हामी चाहिँ यो मकैहरू बोकेर हो तलसम्म रोडसम्म निस्किनु पर्ने हुन्छ। अनि त्यही हो, अब राति कत्रो पानी पर्छ अथवा अहिले नै पानी पर्छ कि के हुन्छ थाहा छैन अझै पनि होइन। अझै पनि मकैहरू लाने चान्स धेरै छ क्या, धेरै छ। किन भन्दाखेरि त्यहाँ अलिअलि ढुङ्गाहरू त राख्यो, तर त्यति राखेर केही होला जस्तो लागेन क्या। अनि अब अहिलेलाई चाहिँ भोक पनि लाग्यो, गएर खानासाना खाने, अनि त्यसपछि के हुँदै जान्छ हेर्दै जाउँ। क्रस फायर आयो, क्रस फायर होइन भिआर हो यो चाहिँ, क्रस फायर भनेको अघिदेखि। त्यो बा त डराएर उता भित्तापट्टि लाग्दिरहेको के हो यो भने होला। एनएस त डल्लो परेछ त।
ए डट हो र यो।
के छ ठुल्बा?
त्यस्तै हो, खोलाले चिलबिल पारो, के गर्ने।
धन्न यति जाली हाल्नुभएछ।
मेरो होइन यो काइँलाको, मुसे काइँलाको जाली नहाले भए त लग्यो त हो त, पुरै लाने रहेछ।
ए लगेको पुरै लाने रहेछ यो त झन्
एक स्टेप पुरिसक्यो त्यहाँ
पुरिसक्यो। यत्रो जाली हेर्नु त कति थियो तपाईँको यो काँडादेखि माथि?
कुलाभन्दा मात्रै हो मेरो।
ए तपाईँको त जो
अस्ति पानी नआएर मकै त्यस्ता भएर मरे, अहिले पानी
मरे हेर, तपाईँको त त्यति डर रहेन साँच्चै पनि।
परै पऱ्यो,
परे पर
परै पऱ्यो भन्नु छैन। आखिरी त्यो मुला पनि बगरै बिरायो, त्यहाँभन्दा माथि थियो खोलो।
ए ल ठुल्बा लाग्यो, हामी त गलो पनि तालकै हुँदो रहेछ त। सकिएन लु बिसाउँ।
टक्कसँगले अब मेरो पालो होइन।
रिङ्गाटै लाग्छ झुकाउनु नपर्ने।
ल अहिले चाहिँ हामी ठ्याक्क बाइकहरूबाट आइपुगिसक्यौँ। अब योभन्दा पछिल्लो अपडेटहरू तपाईँहरूलाई म देखाउँदै गर्छु के हुँदै गर्छ होइन, त्यही नै हो। ल अहिलेलाई चाहिँ भ्लग यति नै होइन। अब यहाँबाट घर गइन्छ, खाना खाइन्छ, त्यसपछि भरे भोलिहरूको कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउँदै गर्छु। यतिन्जेल मेरो भिडियो जो जतिजनाले हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो चाहिँ यतैतिर एन्ड गर्छु है त म। ल बाई।